सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैन।
फकाउने गाह्रो छ,
अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
देउबाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नु।
यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भयो।
को गणतन्त्रवादी छ, को राजावादी छ त्यो मलाई बताइदिनु। यो देशमा न कोही गणतन्त्रवादी छ न कोही राजावादी छ, खाओवादी मात्रै छ।
प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन।
डेडिकेटेड ट्रङ्क लाइनको पैसा अहिलेसम्म उठेको छैन। लेखा समिति भनेको थियो उठाउनलाई, उहाँ लेखा समितिको नियत पैसा उठाउनुभन्दा के माथि कुलमान हटाउनुमा थियो। टेरामेक्समा कारबाही गर्ने हामी तेरा अख्तियारलाई भन्यो, अहिलेसम्म टेरामेक्समा अख्तियारले मुद्दा चलाएको छ छैन नि। हिँड्न सक्ने बोल्न सक्ने छ, सबैलाई थाहा छ कि त्यहाँ भ्रष्टाचार भएछ। तर भ्रष्टाचार गरेपछि आखिर त्यो अमेरिकाको मान्छेहरू त भ्रष्टाचार गरेको छैन, युरोपको मान्छेहरू त भ्रष्टाचार यही नेपाली नेताहरूले गरेको छ, यही नेपालको कर्मचारीले गरेको छ। अख्तियार अदालत कोही पनि अनि नेताहरूलाई छुने चाहँदैन, किनकि उनीहरूको कोटाबाट न्यायाधीश बनाएको हुन्छ, उनीहरूको कोटाबाट आयुक्त बनाएको हुन्छ।
यसमा तपाईँहरूले देखिराख्नु भएको छ, व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो। मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने त्यहाँ यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैन।
फकाउने गाह्रो छ,
अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने, तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
ओलीसँग के हुन्छ कि अध्यक्ष? ओलीसँग
पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भनेर
मैले के भन्नु,
राजनीतिक इमान्दारी। प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन,
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने
होइन, जनताको मनमा छैन।
भाजपाका नेता आएर चाहिँ त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ। त्यसै गरी उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नुभएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ।
विदेश
अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्।
यो फेरबदल
चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि नै?
फेरबदल गर्न आइरहनु पर्छ जस्तो लाग्दैन।
अनि तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउबाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
भने नि सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन।
ए आफै बदलिन्छ,
इसारा काफी छ,
इसारै चाहिँदैन।
अध्यक्षज्यू,
नेपाली जनताको म त मान्यताको मान्छे हो।
14 महिनापछि
नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्छ।
निर्धारण गर्छ।
अध्यक्षज्यू, देउबाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नु।
निर्णय गर्नको लागि चाहिँ दबाब दिने हो सार्वजनिक लेखा समितिले, तर यो सरकारले जे भन्यो त्यही मान्ने भयो सार्वजनिक लेखा समिति भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै अवस्थामा गइरहेको सार्वजनिक लेखा समिति अहिले
नपुगेकोमा प्रश्न किन थियो? म छत्र छाया भएन नि, उसको छाया हो, स्याडो भन्छ। अनि एउटा कुरा बताउनुहोस् कि 2 वर्षभन्दा बढी लेखा समिति गठन भएको भए, संसदको कार्यकाल पनि त 2.5 वर्ष पुग्न लागेको छ, त्यो मध्ये एउटा पनि लेखा समितिको भ्रष्टाचार कम गर्न या सुशासनको पक्षमा केही स्ट्रङ निर्णय भए कार्यान्वयन भएको निर्णय भएको छ, कार्यान्वयन भएको छैन। मलाई एउटा पनि देखाइदिनुहोस्, म तपाईँहरू पत्रकार साथीहरूप्रति धन्य हुन्छु। आखिर तपाईँलाई बताउँछु, म बुदागत रूपमा केही कुरा बताइदिन्छु। डेडिकेटेड ट्रङ्क लाइनको पैसा अहिलेसम्म उठेको छैन। लेखा समिति भनेको थियो उठाउनलाई, उहाँ लेखा समितिको नियत पैसा उठाउनुभन्दा के माथि कुलमान हटाउनुमा थियो, जो त्यहाँ विरोध हो, कार्यान्वयन हुन सकेन। दोस्रो कुरा तपाईँलाई बताउँछु, धितोपत्र बोर्डको त्यो बेला सेयरहरूको धेरै मिलोमतोमा आइपिओ जारी भएछ, त्यसको बारेमा कारवाही भयो। सिमेन्ट र डन्डीको प्राइस घटाउने निर्देशन गरेको त्यो लागू भयो भएन नि। एनसेलको जुन प्रतिवेदन मागेको थियो त्यो अहिलेसम्म दिएको छ लेखा समितिलाई, छैन नि। टङ्कमणि शर्माको जुन प्रतिवेदन छ, यस्ता तमाम कुरा। इभन राष्ट्रिय सदाचार नीति लेखा समितिले पास गरेर निर्देशन दियो कि सरकारले राष्ट्रिय सदाचार नीति लागू गर्नुपर्छ। राष्ट्रिय सदाचार नीति तपाईँलाई चाहिन्छ त म बरु म नै उपलब्ध गराइदिन्छु। राष्ट्रिय सदाचार नीति सरकारले पालन गर्यो या पास गर्यो क्याबिनेटबाट, गरेन नि। त्यस कारण लेखा समिति एकदम मिटिङै बस्दैन, 6-6 महिना मिटिङ बस्दैन, 3-3 महिना बस्दैन, बसे पनि टाइम पास। मेरो भनाइ के भने जनताको करको पैसाबाट हामी तलबत्ता खाइरहेछौँ, हामी देश र जनताप्रति इमान्दार हौँ। अनि कुनै दलको नेता र आफ्नो दलको अब दलीय आबद्धता संसदीय समितिमा हुँदैन, त्यहाँ हुइप लागू हुँदैन। त्यहाँ हरेक सांसद स्वतन्त्र सांसद हुन्छ, स्वतन्त्र सार्वभौम जनताको प्रतिनिधि हुन्छ। सार्वभौम जनताको प्रतिनिधिले देश र जनताको हितमा जुन काम छ त्यो गर्नुपर्छ, चाहे जुनसुकै काण्डको बिचौलिया हुन्, जुनसुकै काण्डका भ्रष्टाचारी हुन्, जुनसुकै काण्डका गलत गर्ने व्यक्ति हुन्, तिनीहरूलाई कानुनको दायरामा लाउनुपर्छ, त्यसलाई कारवाही गर्ने सिफारिस गर्नुपर्छ। जस्तै मानौँ न टेरामेक्समा कारवाही गर्ने हामी अख्तियारलाई भन्यो, अहिलेसम्म टेरामेक्समा अख्तियारले मुद्दा चलाएको छ छैन नि। त्यो यो सबै लेखा समितिको त असफलता हो नि। त असफलताको चाङमा देश सफल हुन्छ मलाई लाग्दैन, संसद सफल हुन्छ लाग्दैन, किनकि हामी असफलताको चाङमा छौँ। खालि शिक्षा, स्वास्थ्य, सडक, सिँचाइमा पनि हामी असफल छैन, सुशासनमा पनि असफल छौँ, कानुनी राज्यको मान्यतामा असफल छौँ। यो सबै असफलताको चाङले हामी भरिएको छु। त्यस कारणले जस्तै पोखरा एयरपोर्टको प्रतिवेदनको कुरा हो, पोखरा प्रतिवेदनको अझ विस्तृत जानुपर्छ। पोखरा प्रतिवेदनमा नेपाली जो हिँड्न सक्ने बोल्न सक्ने छ सबैलाई थाहा छ कि त्यहाँ भ्रष्टाचार भएछ। तर भ्रष्टाचार गरेपछि आखिर त्यो अमेरिकाको मान्छे आएर त भ्रष्टाचार गरेको छैन, युरोपको मान्छे आएर त भ्रष्टाचार यही नेपाली नेताहरूले गरेको छ, यही नेपालको कर्मचारीले गरेको छ। जो जो नेता र कर्मचारी भ्रष्टाचार गरेको छ त्यसलाई कारवाहीको दायरामा लाउनुपर्छ। तर यहाँ विडम्बना के छ भने अख्तियार अदालत कोही पनि अनि नेताहरूलाई छुने चाहँदैन, किनकि उनीहरूको कोटाबाट न्यायाधीश बनाएको हुन्छ, उनीहरूको कोटाबाट आयुक्त बनाएको हुन्छ। त्यस कारणले यो जुन राजनीतिक भ्रष्टाचारको जुन छुट बन्ने कन्ट्रीको रूपमा देखा परिरहेछ नेपाल, त्यसलाई हामीलाई झकझोरिरहेछ कि होइन। हामी यसलाई उभिएर च्यालेन्ज गर्छु कि नेपालमा रुल अफ ल कायम हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, कुनै किसिमको भ्रष्टाचारलाई हामी बढावा दिन्न। सानो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो, ठुलो भ्रष्टाचार गर्ने पनि भ्रष्टाचारी हो। त्यस कारणले त्यो जुन हामी प्रतिवेदन अध्ययन गर्दैछौँ, हिजो पाएको छु, अध्ययन गर्दैछु, त्यसलाई हामी विस्तृत छानबिनको लागि पनि कुरा गर्छौँ। र जाँचमा भैरवा कुरा हो, भैरवालाई फेरि पुनर् त्यसलाई गैर अनुगमन गरेर त्यसको जुन भ्रष्टाचारको पक्ष जग्गा अधिग्रहणमा छ त्यो जग्गा अधिग्रहणको पक्ष हेरेर हामी त्यसलाई रिपोर्ट अगाडि बढाउँछौँ।
यो नीति तथा कार्यक्रममा चाहिँ तपाईँको धारणा चाहिँ के हो? तपाईँ स्वतन्त्र सांसद हुनुहुन्छ,
नीति कार्यक्रमको धारणाको लागि तपाईँले 2 घन्टा पर्खनुहोस्, म आज अहिले बोल्दैछु, आज म संशोधन पनि हालेको छु, बोल्दैछु, त्यही मेरो धारणा हुन्छ, 7 मिनटमा त्यही आउँछ।
मान्यजी, जस्तै बुधबार त ज्ञानेन्द्र शाहलाई पक्राउको विषय फेरि उठ्न थाल्यो कि यसलाई के लाग्छ भन्नु?
सन्तोषजनक छ कि छैन?
यो के हुन्छ, नेपालको जुन गरिबी, अशिक्षा, बेरोजगारीबाट ध्यान मोर्नलाई नेताहरूको चालबाजीहरू केही होइन।
भनेपछि समाउनु हुँदैन
समाउनु के अभियोगमा समाउनु?
तिनकुने घटनाको प्रमुख
त्यही तिनकुने घटनाको।
तिनकुनेमा थियो ज्ञान शाह, होइन
योजनाकार चाहिँ उहाँ हो रे।
उसले त आयोजना गरेर होइन,
होइन, उसले आयोजना गरेको थियो, उसको सिग्नेचरले तपाईँले कार्ड पाउनुभएको थियो होइन? तपाईँसँग सोध्छु, होइन होइन होइन, त्यो त बेकुफ छन्, चिठी त्यस्तो कुरा नगर्नुहोस्, कानुनी कुरा गर्नुहोस्।
महानगरले पनि उहाँलाई चिठी काट्यो, जरिवाना
कानुनको आफ्नो एउटा दायरा हुन्छ, तपाईँले कुन कुन कानुनले के आरोप लगाएर गर्नुहुन्छ?
फेरि मुख्य योजनाकार चाहिँ गणतन्त्रवादीहरू चाहिँ ज्ञानेन्द्र शाह हुन् भनेर भन्छन् कि 15 गतेको घटनाको।
को गणतन्त्रवादी छ, को राजावादी छ, त्यो मलाई बताइदिनु न। यो देशमा न कोही गणतन्त्रवादी छ न कोही राजावादी छ, खाओवादी मात्रै छ। ल धन्यवाद।
हस्, धन्यवाद।